Okay. Hey guys, welcome back to my channel again after long time पछि त होइन, फेरि मैले ब्याक टु ब्याकै बनाइरहेको छु भनौँ यो भ्लग चाहिँ होइन। त्यो अर्को गेम पछि मैले यो भ्लग फेरि बनाउँदैछु। सो यो गेम चाहिँ गेम भन्दा पनि यो चाहिँ हाम्रो एक्सपिरियन्स जर्नी सेयर गर्न आँटेको छौँ।
Experience share गर्ने।
तपाईँले टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला हामी के को बारेमा बोल्न जाँदैछौँ भनेर। एन्ड हामी चाहिँ न्यू मम हो भर्खर, दुवैजनाको जर्नी लाइक सेम जस्तै छ। हामी 3 मन्थ डिफ्रेन्स हो, 4 मन्थ्स डिफ्रेन्स छ।
4 मन्थ।
अनि मभन्दा ऊ चाहिँ अगाडिको मम हो अनि त्यसपछि म हो होइन। अनि आज चाहिँ हामी के कुरा सेयर गर्न जाँदैछौँ भने हाम्रो जर्नी एन्ड सिम्टम्स, किनभने हामी उसको चाहिँ गर्ल एन्ड मेरो चाहिँ बोय हो। सो सिम्टम्स चाहिँ कतिको मिल्दो रहेछ र कतिको फरक हुँदो रहेछ है गर्ल र बोय हुँदाखेरि भनेर नै हामी चाहिँ त्यो सेयर जर्नी गर्न जाँदैछौँ। सो अब मैले चाहिँ लिस्ट बनाएको चाहिँ एक दुईवटा, किनभने कति कुराहरू चाहिँ भुल्छ नि त हामीले, त्यही भएर। त्यही हो गाइस। अब म सोध्छु है त तिमीलाई है त, कस्तो भयो तिम्रो।
ओके।
मैले लिस्ट बनाएको छु तर I don't know यो कस्तो कमेडी हुन्छ कि के हुन्छ भनेर है। सो गाइज, पहिलो क्वेसन चाहिँ अब के हो त्यही हो होइन। अनि लाइक तिमीलाई चाहिँ होइन अब तिमी प्रेग्नेन्ट भयो भनेर लाइक कति हप्ता लाइक कति मन्थ्स पछि चाहिँ त्यो फिल भयो? लाइक अब प्लानिङ भयो त अब अफकोर्स थाहा भइहाल्छ होइन, लाइक त्यही पनि प्लानिङ भए पनि लाइक कति विक भएको थियो तिमी जब तिमी प्रेग्नेन्ट भयो भनेर थाहा भएको बेला?
म चाहिँ यस्तो हो, मेरो पिरियड चाहिँ जहिले पनि 1 विक अगाडि नै हुन्छ क्या, जस्तै मेरो डेटभन्दा अगाडि नै हुन्छ। मलाई चाहिँ एकदम भित्रैबाट फिलिङ्स आइसकेको थियो कि म प्रेग्नेन्ट भयो कि भनेर। लगभग 1 विक 8-9 दिनपछि मलाई त्यस्तै लाग्यो। अनि त्यसपछि मैले थाहा पाइहालेँ, टेस्ट गरेर हेरेपछि थाहा पाएँ। अझ त्यो थाहा पाएँ भन्दा पनि सबभन्दा अगाडि चाहिँ मेरो बहिनीले थाहा पाएको, त्यसपछि हस्बेन्डले।
अलिकति बस्नु। ओके, त एउटा पिलो समातेर बस्छ कम्फर्टेबल।
मेरो चाहिँ पिरियड टाइमभन्दा 1 विक अगाडि नै हुन्छु। अनि त्यतिखेर मैले त्यस्तै मलाई भित्रैबाट फिलिङ्स आयो म प्रेग्नेन्ट हो कि भनेर, किनभने अनप्लान होइन प्लान हो होइन। अनि त्यसपछि मैले चेक गरेँ, त्यही हो 8-9 दिन, एक हप्ता 8-9 दिनपछि थाहा पाइहालेँ मैले। अनि त्यसपछि म हस्पिटल गइहालेँ अनि डक्टरले हो भनिहाल्छु।
ए लाइक कति विक रे?
त्यही हो। 8-9 दिन,
8-9 दिन भनेपछि 1 विक त्यस्तै पछि।
1 विक जति भनौँ न, त्यस्तो भनौँ।
ओके, मेरो चाहिँ कस्तो भएको थियो भने मेरो चाहिँ म I think मेरो 5 विक जस्तो भएको थियो। अनि यो कस्तो हुँदो रहेछ भने एउटा चाहिँ लाइक प्रेग्नेन्सी चाहिँ त्यो विक चाहिँ कस्तो हुँदो रहेछ भने लाइक तपाईँको चाहिँ कि त मेन्सुरेसनबाट हुन्छ होइन, अनि कि त एउटा चाहिँ अब बच्चा कहिले बस्यो त्यस्तोबाट हुँदाखेरि मेरो हिसाबमा चाहिँ म 7 विक्सको थिएँ, तर अब अल्ट्रासाउन्ड अनुसार चाहिँ मेरो 5 विक्स भएको थियो।
हो।
अनि त्यही अनुसारै मेरो चाहिँ अल्ट्रासाउन्डको विक्समा गएको थियो।
त्यो तँलाई थाहा थिएन फर्स्टमा?
अँ थाहा थिएन, कस्तो थाहा थिएन भन्नाले?
मतलब तैँले सुरुमा थाहा पाइनस्?
अँ त्यो त अब त्यो सरप्राइजै भयो नि मेरो लागि त होइन, सरप्राइज जस्तो भयो।
ए जे होस् त तेरो पिरियड डिले भयो अन्त त्यसपछि हस्पिटल गइस्।
अँ त्यसपछि चाहिँ यस, त्यस्तो भयो
ए ए ए त्यस्तो चाहिँ मेरो चाहिँ त्यस्तो भएन, मेरो चाहिँ 1 विक पछि नै मैले थाहा पाइहालेँ।
ए ओके, त्यसपछि टेस्ट गरेर थाहा भएन।
अनि टेस्ट गरेँ, त्यसपछि फेरि म हस्पिटल गएँ कन्फर्म गर्नको लागि, बिलिभ भएन आफूलाई होइन।
अनि
अनि फेरि गएँ अनि त्यसपछि थाहा पाएँ।
अनि अनि थाहा पाएपछि कस्तो रियाक्सन भयो थियो?
कस्तो रियाक्सन भन्दाखेरि म त स्पिचलेस नै भएको थिएँ, कस्तो त्यो एक्सेप्ट गर्ने गाह्रो भएको थियो। मतलब हुन त प्लान भए पनि कस्तो खुसी भनौँ न, खुसी लागेको थियो। सबभन्दा अगाडि बहिनी एकदम खुसी भइहालेँ। अनि बुढा त एकदम सरप्राइज भएछ, हग गरेछ, त्यो हल्का इमोसनल टाइपको भयो। त्यसपछिको जर्नी त छुट्टै भइहाल्यो।
है, मेरो पनि सेम है। अब त्यस्तै हुन्छ नि, अब थाहा पाएपछि लाइक सबैजना अब खुसी नै हुन्छ होइन। अनि लाइक फ्यामिलीहरूलाई चाहिँ कहिले भनेको
त्यही दिन भन्यो हामीले त खुसी भएर।
हो?
त्यस्तो सुरुमा चाहिँ कसैलाई भनेको थिएन, मेरो मम्मीलाई भनेको, अनि मेरो बहिनीलाई सबभन्दा अगाडि मैले बहिनीलाई सुनाएको थिएँ, अनि मम्मीलाई, त्यसपछि सासू मम्मीलाई, अनि नन्दालाई। त्यतिभन्दा बाहेक मैले कसैलाई पनि उ गरेको थिइनँ। त्यही फ्यामिलीभित्रको 4-5 जनालाई मात्र भनेँ। अनि आफ्टर 3 मन्थ चाहिँ सबैलाई भन्यो, किन 3 मन्थभन्दा अगाडि चाहिँ भन्नु हुँदैन भन्ने कुरा रहेछ नि त, त्यही भएर।
ए अँ मेरो नि मैले चाहिँ आफ्टर 3 मन्थ्स पछि नै भनेको है सबैलाई, किन त्योभन्दा अगाडि चाहिँ मैले भनेको थिइनँ।
तेरो 3 मन्थ भइसकेको थियो मलाई भेट्न आउँदाखेरि।
त्यही मैले चाहिँ आफ्टर 3 मन्थ्स नै मैले चाहिँ सबैलाई भनेको। हुन त त्यो भन्नु हुँदैन भन्ने कुरामा चाहिँ होइन, जस्ट लाइक अब सरप्राइज दिउँ भनेर अलिकति।
हुन चाहिँ पहिलाकोमा के भन्दा रहेछ भने मिसक्यारेज हुने डर हुन्छ भन्ने कुरा मान्छेको कन्सेप्ट रहेछ, तर त्यस्तो त होइन।
त्यस्तो नि त्यस्तो सोचेर त होइन नभनेको चाहिँ होइन, तर अब अलिक पछि नै भन्ने प्लान गरेर अनि आफ्टर 3 मन्थ्स नै भनेको हामीले चाहिँ सबैले सेयर गरेको है।
नभन्नु भन्दा रहेछ नि।
मैले त्यो आफ्टर 3 मन्थ्स चाहिँ भनेको है तँलाई।
हो हो, मैले पनि सबैलाई आफ्टर 3 मन्थ नै भनेको।
ओके, अनि अब तिमी प्रेग्नेन्ट भनेर त थाहा भयो होइन, अनि त्यसपछिको 3 मन्थ्स जर्नी चाहिँ अब एकदम गाह्रो भयो भन्छ नि त, लाइक तिम्रो सिम्टम्स चाहिँ कस्तो थियो 3 मन्थ्सको जर्नीमा चाहिँ?
ओ my God, त्यो त म त एक्सप्लेनै गर्न सक्दिनँ, यति धेरै गाह्रो हुँदो रहेछ नि। म एकदमै मुड स्विङ हुन्थ्यो, म रुन्थेँ, मलाई केही खान मन लाग्दैन थियो होइन, बमिट भएको भए गर्ने।
है?
अनि त्यतिखेर चाहिँ मलाई मेरो हस्बेन्डको केयर देखेर म छक्क परेको थिएँ। एकदमै मुड स्विङ हुने, खाना केही मन नलाग्ने, म सुतेको सुते बेडमा सुत्ने, केही नखाने। खाना त मैले खाँदै खाइनँ होला, मतलब 4 मन्थ पछि मात्र मैले खाना खाएको हो। सिर्फ खाने भनेको फ्रुट्स मात्र खान्थेँ, अरू केही पनि खान्न थिएँ। राम, त्यो सम्झिया चाहिँ ओहो, प्रेग्नेन्सी जर्नीको सबभन्दा टफ टाइम भनेकै मेरो त्यही नै थियो होला है।
3 मन्थ पनि जस गाह्रो भयो होइन?
एकदमै गाह्रो, लास्टै गाह्रो। यति रुन्थेँ कि मम्मीलाई फोन गरेपछि रुन्थेँ कि एकदम गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो भनेर है।
है? ए, उसलाई जुन सिम्टम्सहरू भयो नि, मलाई चाहिँ लाइक त्यस्तो अपोजिटिभ भयो।
तँलाई चाहिँ अपोजिट भयो होला है।
मलाई चाहिँ लाइक मर्निङ सिकनेसहरू पनि भयो नि होइन?
मलाई चाहिँ भयो मर्निङ सिकनेस।
कतिदेखि हुन थाल्यो स्टार्ट?
यस्तो भयो, सुरुमा चाहिँ 1 मन्थसम्म चाहिँ म एकदम खाना खोज्ने, खान मन लाग्ने भयो। 1 मन्थ कम्प्लिट भएपछि चाहिँ मेरो 2 मन्थदेखि चाहिँ मलाई बमिट हुन थाल्ने होइन, खान मन नलाग्ने, चिकन देख्ने बित्तिकै गनाउने, दाल भुजा खानै नसक्ने, केही खान नसक्ने के। अनि एकदम म त बिहान लगभग लगभग उठ्न पनि सक्दिनँ थियो होला, त्यो गाह्रो भएर बमिट भएर विकनेस धेरै भएको कि।
त्यस्तो मेरो चाहिँ कस्तो भयो नि, म चाहिँ आफ्टर म त अलमोस्ट 1 विक 1 मन्थ भइसकेको थियो नि त मलाई, मैले थाहा पाउँदाखेरि चाहिँ त्यतिखेरसम्म केही सिम्टम्सहरू थिएन। अनि जब मलाई थाहा भयो अनि 1 मन्थसम्म त्यस्तो केही पनि भएन, त्यसपछि 2 मन्थ्स चाहिँ केही भएन भनौँ न। अनि लाइक 3 मन्थ्समा चाहिँ के भयो भने मलाई के को ना कस्तो भयो भने मलाई चाहिँ त्यो भेजिटेबलहरू धेरै खानु मन लाग्ने, गाजर अनि बन्दाहरू त्यस्तो म चाहिँ काँचै पनि खान्छु अरू बेला पनि। अनि जुन जुन खान्थेँ अनि त्यसको चाहिँ हल्का नाक लागेको हो कि जस्तो भयो, लाइक मनपर्ने कुरा चाहिँ हल्का मन नपरेको जस्तो भयो, तर धेरै कुरामा चाहिँ होइन।
हो, आफूलाई मनपर्ने चिज चाहिँ खान मन लाग्दैन थियो। हो।
लाइक मलाई कोकोनट वाटर अनि एभोकाडो है है अनि अनि प्याच गोडभेडा अनि लसुनमा हो मलाई भएको, अरूमा चाहिँ केहीमा पनि भएन।
हो, त्यो पनि मैले कति धेरै खाएँ, त्यसमा पनि मलाई भयो, एभोकाडोमा चाहिँ भएन।
अनि मलाई चाहिँ फेरि मर्निङ सिकनेसहरू भन्ने केही भएन, एकदम एक्टिभ म चाहिँ होइन बिगिनिङदेखि नै। अनि अर्को भनेको चाहिँ अब खाना पनि रुच्ने अनि मासुहरू एकदम मनपर्ने भयो कि मलाई चाहिँ।
मलाई चाहिँ गुलियो मन पर्दैन थियो है मलाई, त्यस्तो लड्डुहरू मिठाई मनपर्ने मान्छेलाई गुलियो मन पर्दैन थियो।
त्यस
मोमो खान सक्दिनँ थिएँ, चाउमिन साउमिन केही पनि मन पर्दैन। सिर्फ खाएको भनेको मैले पिज्जा अलिअलि खान्थेँ, त्यो मन पर्थ्यो। चटपटे पानीपुरी यस्तो स्पा भन् त्यो त मनै नपर्ने, मन नपर्ने कि मलाई।
है मलाई चाहिँ स्पाइसी चाहिँ एकदम बिगिनिङदेखि नै, अरू बेला भन्दा लाइक अरू बेला त्यस्तो स्पाइसी खाने मान्छे चाहिँ होइन, तर मलाई चाहिँ बिगिनिङदेखि नै स्पाइसी चाहिँ एकदमै क्रेभिङ हुने।
मलाई
अनि गुलियो त्यस्तो सुरुमा मन पर्दैन थियो, लास्ट लास्टमा चाहिँ हल्का मन पर्थ्यो, तर मलाई त्यस्तो विधि चाहिँ हुने भएन, क्रेभिङ भएन। मलाई एकदम मन परेको भनेको स्पाइसी खान मन लाग्ने, एकदम खोर्सानी मनपर्ने।
मलाई चिकनहरू त्यो पिरो पिरो, म त अझ अकबरे खोर्सानी है, यो तेरो मेरो चाहिँ स्पाइसी चाहिँ त्यो मलाई एकदम मन परेको।
यो चाहिँ हाम्रो मिलेछ, खोर्सानी चाहिँ यो चाहिँ मिलेछ है। अनि राइस चाहिँ एकदमै खान मन लाग्ने कि भातै मात्र खान पाए नि हुन्थ्यो जस्तो हुन्थ्यो, भातै मात्र तँलाई भात
मैले चाहिँ तर चाहिँ केक त मैले 9 मन्थसम्म खाइनँ, आफ्टर 9 मन्थ चाहिँ खाएँ कि अलिअलि, त्यस्तो टाइममा त मैले खाइनँ।
है। मलाई चाहिँ त्यस्तो भएन। मलाई चाहिँ कस्तो खानेकुरा मन पर्थ्यो भने स्पाइसी अनि गिलो कुरा हुन्छ नि, गिलोको लागि डोनटहरू, केकको त्यो गिलो गिलो क्रिमहरू होइन, अनि त्यस्तो खान मन लाग्ने, बर्गर खान मन लाग्ने, कफी मनपर्ने खानलाई होइन, त्यस्तो खानु।
तैँले कफी खाएको त्यो टाइममा?
खाएँ मैले त, हुँदैन म त तर खाइदिएँ मैले खाएँ।
मैले त कफी खाइनँ।
म त हिमालयन जाँदा जाँदै बर्गर कफी खाँदै त्यस्तो विधि खानुहुन्न, तर लाइक हप्तामा एकचोटि, महिनामा एकचोटि लाइक नर्मल त्यस्तोमा चाहिँ खान्थेँ।
अह मैले मलाई यो सबभन्दा मनपर्ने चिज चाहिँ म तँलाई पनि सेयर गरेको थिएँ, मलाई ब्राउनी है, केकको आइटममा सबभन्दा मनपर्ने चाहिँ ब्राउनी थियो है त्यो टाइममा।
ब्राउन होइन। ए, मलाई चाहिँ एकदम मैले नोटिस गरे अनुसार चाहिँ मलाई गिलो कुरा खान मन लाग्ने, डोनटहरू खान मन लाग्ने, अनि अर्को भनेको चाहिँ त्यही हो, स्पाइसी हो, त्यति हो।
ब्राउनी चाहिँ मैले खाएँ, मलाई कस्तो मन पर्थ्यो। त्यो त हो।
ओके, then अनि आफ्टर 3 मन्थ्स पछि केही सिम्टम्सहरूले केही प्रब्लम दिएको थियो 3 मन्थ्समा? प्रब्लमहरू केही गाह्रो भएको थियो, डिफिकल्ट त्यो?
यस्तो थियो, मलाई चाहिँ के थियो भन्दाखेरि गाह्रो भन्दा पनि मलाई पेट दुख्थ्यो अनि ब्याक पेन चाहिँ सुरुदेखि नै मलाई एकदमै ब्याक पेन भएको थियो। अनि पेट दुख्ने, अर्कै तरिकाले पेट दुख्थ्यो कि।
प्रेग्नेन्सी जर्नीमा सबैभन्दा मलाई गाह्रो गरेको भनेको ग्यास्ट्रिकले हो, किनभने यो चाहिँ एकदमै गाह्रो गराएको थियो कि मैले चिल्लो पिरोहरू खाने बित्तिकै एकदम ग्यास, यो राइट साइडको यो तल सबै लाइक पोल्ने है, कस्तो पोल्ने है।
मलाई पनि त्यसैले गाह्रो गरेको थियो हो।
मैले त औषधि पनि खाइनँ, पिरो त अलिकति पनि खानु नहुने त्यस्तो हुन्थ्यो।
अर्कै हुने के।
अनि चिल्लोहरू त झन् खानै नहुने, अलिकति खायो भने राति एकदम दुख्ने। मलाई सबैभन्दा गाह्रो डिफिकल्ट जर्नी भनेको चाहिँ मेरो चाहिँ ग्यास्ट्रिकको प्रब्लम, किनभने मलाई प्रेग्नेन्सी जर्नी हुनुभन्दा अगाडि पनि मलाई चाहिँ ग्यास्ट्रिक प्रब्लम थियो।
तँलाई त पहिलादेखि थियो नि त।
मलाई अर्को भनेको मलाई एउटा प्रब्लम देखेको भनेको थाइरोइड है। मलाई चाहिँ थाइरोइड भएको थियो यो बेबी भएपछि। अब त्योभन्दा अगाडि चाहिँ मलाई थाहा थिएन मलाई थाइरोइड थियो भनेर होइन। अब होल बडी चेकअप गरेको भए चाहिँ I think त्यो थाहा हुन्थ्यो होला है मलाई थियो भनेर। तैँले होल बडी चेकअप गरेको हो?
मेरो चाहिँ यस्तो थियो कि प्रेग्नेन्सी प्याकेज भनेर उनीहरूले सुरुमै सबै टेस्ट गराइसकेको थियो कि। अनि त्यस्तो मलाई प्रब्लम चाहिँ केही पनि नै थिएन त्यस्तो। अब हुन्छ नि, राइट टाइम पनि थियो भनेर भन्यो डक्टरले। फेरि म अलिकति पातलो टाइपको पनि थिएँ नि, ज्यान सान केही पनि लागेको थिएन नि त।
अनि त्यही हो, मेरो चाहिँ मलाई ग्यास्ट्रिक र ग्यास्ट्रिकले चाहिँ एकदम उ गर्यो। अनि थाइरोइड भनेको चाहिँ 2 मन्थसम्म, 2-3 मन्थसम्म भयो, त्यसपछि त्यस्तो केही पनि प्रब्लम भएन है। अनि अब त्यही हो, त्यही दुइटा मलाई चाहिँ प्रब्लम भएको हो, अरू चाहिँ त्यस्तो स्मुथली गयो मलाई त्यो। तिमीले चाहिँ अब 6 मन्थ 3 मन्थको त जर्नी अब पार भइहाल्यो होइन। अनि त्यसपछिको अब बेबी अब ग्रोथ हुँदै जान्छ नि त, अनि बेबी मुभमेन्ट चाहिँ तिमीले कति मन्थमा थाहा भयो?
मैले नानी चाहिँ हल्का बटरफ्लाई जस्तो चाहिँ 3 मन्थ कम्प्लिटबाटै थाहा पाएको। अब भन्न चाहिँ कसले भन्दो रहेछ भन्दाखेरि बेबी गर्लहरू चाहिँ छिटो चल्छ भन्थ्यो होइन।
त्यसो भन्छ है, मैले सुनेको है।
तर मेरो नानी अब एक्टिभ भएर कि मलाई सुरुमै डक्टरले 3 मन्थ भएपछि एनोमोली स्क्यानको टाइममा होला, 19 विक्स कि 20 विक्समा गरेको थियो मेरो। त्यतिखेर डक्टरले बटरफ्लाई जस्तो फिल हुन्छ भन्थ्यो। मैले चाहिँ कहिलेकाहीँ अब आफै त्यो टच गरेर गफ गर्ने बानी थियो कि है। म त्यतिखेर टच गर्दाखेरि चाहिँ हल्का बटरफ्लाई जस्तो मुभमेन्ट चाहिँ थाहा पाउँथेँ। मैले त्यतिखेर थाहा पाएको छु भनेर भन्थेँ। मैले एकदम छिट्टै थाहा पाएको, किन मेरै तेरै कम्पेरिजनमा तँलाई अलि ढिलो थाहा भएको भनेको थिइस् है।
है। मलाई त ढिलो।
अनि मेरो अर्कोजना पनि एकदम ढिलो, अनि मैले चाहिँ छिट्टै थाहा पाएको थिएँ कि मैले उसलाई पनि भनेको थिएँ, यति छिट्टै थाहा हुन्थ्यो।
लाइक तिमीलाई छिटो भयो भनौँ न होइन। मलाई चाहिँ कस्तो भएको थियो भने मैले उसलाई पनि सोधिरहन्थेँ कि त्यो कहिले हो, कति कति मन्थमा चल्छ, मेरो त चल्दैन त बेबी भनेर मैले फिल गरेको।
यसले मलाई कति सोधिरहेको हुन्थ्यो।
मैले डक्टरलाई पनि सोधेको थिएँ कि डक्टरले पनि सोध्थ्यो बेबी मुभमेन्ट भयो भन्छ, छैन मेरो 5 मन्थ्स भइसक्यो चल्दैन। मलाई त कस्तो के भयो होला टाइपको हुन्छ नि, नर्भस फिल भएको। अनि वेट गेन कस्तो भएको थियो?
अँ, मेरो त नि डेलिभरी टाइमसम्म म कति थिएँ भन्दाखेरि नानी सुद्धै म 58-59 केजीको थिएँ होइन।
हो।
अनि त्यसो त्यो टाइमभरि म यति दुब्लाएको थिएँ, यति दुब्लाएको थिएँ कि होइन, हजुरहरूले हेर्न नि सक्नुहुन्छ, मेरो टिकटक मेरो च्यानलहरूमा पनि हेर्न सक्नुहुन्छ। एकदमै धेरै दुब्लाएको थिएँ कि खाना केही नरुचेपछि होइन, त्यो मर्निङ सिकनेसहरू त्यो भएपछि मान्छे अटोमेटिक दुब्लाएको जस्तो लाग्यो कि।
हो।
अनि लास्ट लास्टमा चाहिँ सुत्न अलिक कम्फर्टेबल नहुने, अनि राति छरपटाउने, रातभरि निदाउन नसक्ने, त्यस्तो भएर पनि होला त्यस्तो हुँदो रहेछ।
त्यही हो।
वेट गेन त मेरो भएन।
मेरो चाहिँ उसको हेरी चाहिँ मेरो वेट गेन भयो, किनभने ऊभन्दा अलिकति म अलिकति ठुलो पनि छु। मैले उसलाई भेट्दाखेरि हो उसको वेट गेन चाहिँ थिएन, जुन चाहिँ मेरो भएको थियो। मेरो वेट चाहिँ बढेको थियो होला, म 10 केजी जति त बढ्यो हो जस्तो लाग्छ। तर अहिले चाहिँ अब आफ्टर ऊ चाहिँ अब ब्रेस्ट फिडिङले गरेर अलिक वेट कम भएको छ। तर हो त्यतिखेर मेरो चाहिँ वेट गेन भएको थियो, अलिकति म ठुलै भएको देखेको थिएँ। अनि आफ्टर बर्थ चाहिँ अब ब्याक टु नर्मलमै आइसकेको छ वेट। अनि अब त्यही हो, अब यो जर्नी चाहिँ हामी दुईजनाको यस्तो भएको थियो होइन। अनि अरू केही छ केही सोध्नलाई त? केही छुट्याएँ मैले?
अनि के भएको थियो भन्दाखेरि अर्को भन्दाखेरि ग्लोइङ, मेरो चाहिँ फेस एकदम ग्लो है, कस्तो ग्लो थियो एकदम, सबैले कति ग्लो आएको, कस्तो स्किन पनि केही पनि थिएन कि है, एक्नेहरू पनि केही थिएन, एकदम क्लिन थियो है।
यसको ग्लो आएको थियो। राम्रो क्लिन थियो।
मलाई त्योबाट चाहिँ थाहा भयो। अनि यसको चाहिँ एक्नेहरू आएको थियो, फेस अलिक डल डल टाइपको थियो है।
मेरो चाहिँ हल्का डल पनि भएको थियो।
अनि मेरो अर्को बहिनी दिदीको पनि एकदम डार्क सर्कलहरू आइदिएको थियो, फेस चाहिँ अर्को भएको थियो है। मेरो चाहिँ त्यस्तो भएन है। मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो नभएको कारण चाहिँ मलाई एकदमै सप्लिमेन्टहरू चाहिँ एकदमै म्यासिभ दिएको थियो है। तेरो कम्पेरिजनमा मलाई कति धेरै दिएको थियो नि, iron, calcium, vitamin, multivitamin, vitamin D होइन। मेरो इभन हस्पिटलको चार्जभन्दा बेसी त मेरो उसमै सप्लिमेन्टमै।
है मेरो पनि त्यही हो। अब जस्तो मैले उसलाई भेट्दाखेरि उसको चाहिँ एकदम ग्लोइङ, मैले तिम्रो बुवाई नै हुन्छ भनेर सोचिरहेको थिएँ है। मैले भनि पनि रहेको थिएँ कि यसलाई तिम्रो बुवा त्यो बुवाईमा हुने सिम्टम्स चाहिँ उसकोमा आइरहेको थियो।
सबैजनाले त्यो सिम्टम्स हेर्दाखेरि चाहिँ बहिनी
तर मेरो सिम्टम चाहिँ कस्तो भयो भने सुरुको मेरो चाहिँ मिक्स म्याक्स बिचमा म ग्लोइङ पनि देखिरहेको थियो, फेरि डल जस्तो पनि, तर लास्टमा चाहिँ पुरै डलै थियो कि म लाइक त्यो फेसमा अलिकति त्यो ग्लोपन थिएन, अनि हल्का पिम्पल्सहरू पनि यस्तोतिर आउँथ्यो।
मिक्सअप थियो क्या तेरो। अँ हो, मिक्स थियो। यस्तो ड्यु डेट आउँदाखेरि चाहिँ लास्ट मोमेन्टमा जो पनि डल चाहिँ हुन्छ होइन, तर मेरो चाहिँ सुरुदेखि इन्डसम्मै थिएन क्या, उसको चाहिँ आउँदै फेरि जाँदै फेरि आउँदै फेरि जाँदै गरिरहेको थियो।
थिएन, डलै हुन्छ। अनि हेयर पनि राम्रो हुन्छ, तपाईँले उसको पनि राम्रो, यसको पनि कस्तो राम्रो भएको थियो, तर अहिले चाहिँ अब आफ्टर पोस्टपार्टम
कपाल, मेरो कपाल कति लामो भएको थियो है। बाट चाहिँ एकदमै झर्दो रहेछ। मैले कतिजनालाई सोधिसकेँ।
झरिरहेछ। मेरो पनि झरिरहेछ कपाल अहिले एकदम झरिरहेछ कपाल।
अब तेरो झर्ने टाइम भयो कि।
अब 3 मन्थ्स पुग्यो, अब पनि झरिरहेछ।
यहाँ यो मेरो बेबी हेयर सबै त्यही झरेरै आएको।
त्यही भएर म चाहिँ कपाल काट्ने सोचमा छु है। ठिकै हुन्छ होला है, सेयर पनि गर्न सक्दैन नि त है, बच्चा हेर्ने कि अब कपाल हेर्ने कि।
एकदम।
अनि म चाहिँ यस्तो राम्रो कपाल भइरहेछ, काट्न पनि माया लागिरहेछ। त्यही हो गाइस, अब तलमाथि सिम्टम्स त भन्ने बित्तिकै ठ्याक्कै मिल्दैन रहेछ क्या, आफ्नो बडीले कसरी त्यो ट्याकल गरिरहेछ होइन, कसरी बडी अनुसार पनि हुँदो रहेछ, टाइप अनुसार।
त्यो त हो।
जस्तै एउटा म चाहिँ अब त्यो गाह्रै हुन्छ होइन, तर 3 मन्थ्स पछिको जर्नी चाहिँ हजुरको कस्तो हुन्छ र रमाइलो भएको थियो होइन?
मेरो त एकदम रमाइलो भएको थियो, एकदम इन्जोय गरेँ, जे जे मन लाग्छ त्यही त्यही खाएँ। त्यो टाइम त रुचेको पनि थियो होइन, घुम्न जाने, बहिनीहरूसँग हिँड्ने, एकदम रमाइलो गरेँ।
है, रुच्छ पनि होइन, रुच्छ पनि खाना।
त्यो टाइम त रमाइलो भयो।
है, मेरो पनि म आफ्टर 3 मन्थ चाहिँ म हाम्रो एनिभर्सरी ट्रिपमा गएको थिएँ।
त्यो ट्राभल, मैले ट्राभल चाहिँ गरिनँ है।
एनिभर्सरी चाहिँ ट्राभल चाहिँ गरेन उसले, मैले चाहिँ अब हाम्रो चाहिँ डक्टरसँगै कन्सर्न गरेर जाँदा हुन्छ। अझै मेरो त फर्स्ट विकमै हाम्रो त अब म 1 मन्थकै हुँदाखेरि मेरो चाहिँ के भएको थियो भने एनिभर्सरी परेको थियो, हामी ट्रिप अलरेडी प्लान गरिसकेको थियो, अनि त्यतिखेर पनि जाँदा त हुन्छ भनेको थियो मलाई डक्टरले, तर
त्यही त हुन्छ लास्ट लास्टमा चाहिँ।
त्यतिखेर चाहिँ हामी गएनौँ।
होइन, बाई एयर चाहिँ मिल्छ, अनि बाई रोड चाहिँ नजानु भनेर सुरुमा 3 मन्थ चाहिँ भन्छ।
तपाईँको यस्तो के अब तपाईँको शरीरले कसरी उ गरिरहेछ त्यो अनुसार पनि हुन्छ है। फेरि अब तपाईँ सक्दै सक्नु भएको छैन भने त ट्राभल नगर्दै सजेस्ट नै राम्रो होइन। अब तपाईँको कतिको एक्टिभ सक्दो नगरेको राम्रो, तर तपाईँ कतिको एक्टिभ हुनुहुन्छ त्यो उसमा पनि फरक पर्छ।
होइन, नगर्नु भन्छन्। बाई एयर चाहिँ गर्नु, बाई रोड चाहिँ नगर्नु, किनभने त सुरुमा चाहिँ 3 मन्थ चाहिँ अलिकति बेबीलाई होइन गाह्रो हुन्छ भन्ने कुरा गर्नुभएको थियो मलाई डक्टरले चाहिँ।
अनि म चाहिँ सर्ट ट्रिपको लागि गएको थिएँ, अनि गएर अब आएँ, नर्मलै भयो, राम्रै भयो भनौँ न, त्यस्तो गाह्रो डिफिकल्ट भएन। अब त्यहाँको खानाले चाहिँ हल्का प्रब्लम दिएको थियो, अब त्यो अब के भनिरहनु होइन, हल्का अब प्रब्लम दिइहाल्छ प्रेग्नेन्सीमा, जुन पायो त्यही खानाले पच्दैन, आउट अफ कन्ट्रीको खानाहरू फरक हुन्छ, त्यसमा चाहिँ हल्का प्रब्लम भएको थियो। तर त्यसपछि आएपछि चाहिँ लाइक सब एभ्रिथिङ is normal भयो। अनि अब त्यसपछिको 6 मन्थ पछिको जर्नी चाहिँ कस्तो थियो?
6 मन्थ पछिको, 6 मन्थ पछि त त्यस्तो प्रब्लम भन्ने केही भएन।
भएन है, भएन।
लास्ट 8-9 मन्थमा चाहिँ हल्का सुत्न डिफिकल्ट हुन्थ्यो होइन, बाहिर कतै गएर बस्न सक्दैन थियो, घरै आउनु पर्थ्यो होइन। अब त्यो टाइम चाहिँ एकदम गाह्रो हुन्छ कि पेट हुन्छ, आफूले कहिले त्यो होइन त्यो फेज आएको हुँदैन नि त लाइफमा, अनि सुत्न अनकम्फर्टेबल हुने हुन्थ्यो। अरू खाना ओर्न त मलाई केही हुँदैन थियो, राति चाहिँ म एकदम छटपटाउँथेँ कि यता पल्टिन्छु उता पल्टिन्छु, अनि ब्याक पेन एकदमै धेरै हुन्थ्यो।
गाह्रो हुन्छ। हो।
अनि त्यस्तो त्यो हुन्छ नि खुट्टा फुल्ने सुल्ने टाइपको चाहिँ मेरो कहिले पनि भएन, त्यो चाहिँ भयो। तर त्यो टाइम पनि त्यति साह्रो डिफिकल्ट भन्ने एकदमै 3 मन्थ जस्तो चाहिँ थिएन, रमाइलो नै थियो। त्यही राति चाहिँ हल्का प्रब्लम हुन्थ्यो, त्यति हो।
हो, त्यस्तै मेरो पनि त्यही हो। मलाई अब त्यो थाइरोइडको कारणले 3 मन्थ चाहिँ 2 मन्थ्स पछि चाहिँ हल्का मलाई थाइरोइडको कारणले चाहिँ लेजी फिल गराउँथ्यो, सुत्न मन लाग्ने, धेरै सुत्न मन लाग्ने मलाई चाहिँ होइन। अनि त्यसपछिको 3 मन्थ चाहिँ इन्जोय गरेँ मैले मजाले।
हो, त्यो टाइम चाहिँ सुत्न मन लाग्छ।
अनि त्यसपछिको जर्नी चाहिँ हल्का अब त्यो पेट ठुलो हुँदै जान्छ नि त, अनि सुत्न गाह्रो हुँदो रहेछ क्या, सुत्ने बेला चाहिँ एकदम गाह्रो। त्यही माथि मलाई चाहिँ ग्यास्ट्रिकको प्रब्लम भएर चिल्लो पिरो खाने बित्तिकै आफूलाई पिरो खान मन लाग्ने, थोरै खाँदाखेरि पनि एकदम गाह्रो भयो, ग्यास्ट्रिकले गर्दा एकदम गाह्रो।
ग्यास्ट्रिक।
त्यही माथि मैले औषधि पनि खाइनँ, मलाई त्यति धेरै औषधिहरू पनि चलाएको थिइनँ, अनि मलाई खाना पनि मन लागेन, अनि मैले खाइनँ बरु सहन्छु भनेर होइन, अब के खाइरहनु भनेर ग्यास्ट्रिक औषधि पनि खाएको छैन, अनि त्यही भएर म चाहिँ खाइनँ कि। लाइक तिम्रो चाहिँ बेबी कति विक पछि जन्मेको हो?
कति विक भन्दाखेरि 40 विकमा डेलिभरी भन्ने कुरा हुन्छ नि त। मेरो चाहिँ 38, 39 विक्स 3 डेज पछि लगभग मेरो 25 ड्यु डेट थियो, मेरो नानी 21मा जन्मेकी हो।
अराउन्ड? ए ए ए मेरो चाहिँ 34, 38, around 38 complete भएपछि जन्मेको हो। उसको चाहिँ सिएस होइन, उसको चाहिँ सिएस हो।
मेरो चाहिँ अब सबै सुरु अगाडिदेखि रिपोर्ट हेर्दा चाहिँ मेरो लास्ट टाइमसम्म नर्मल भनेको थियो कि, नर्मल भनेको थियो, नर्मल ट्राई। मैले चाहिँ डबल पेन सहेँ, नर्मल पनि सहेँ अनि सिएस पनि, दुइटै मलाई अनुभव भयो है।
उसले दुवै सह्यो।
तर त्यस्तो चाहिँ कसैलाई पनि नहोस् भन्छु म चाहिँ है।
त्यो चाहिँ हो।
मेरो चाहिँ मैले चाहिँ माइन्ड मेकअप पहिलादेखि के गरिरहेको थिएँ नि, म नर्मलै गर्छु। जब तपाईँले माइन्ड मेकअप गर्नुहुन्छ नि, त्यसपछि चाहिँ सक्छ जस्तो लाग्छ कि मलाई चाहिँ है, किनभने मैले चाहिँ कहिले सोचेको थिइनँ कि म सिएसमा जान्छु भनेर क्या।
त्यो पनि हो, प्लस सिचुएसनले पनि तँलाई कहाँबाट कहाँ पुगाउँदो रहेछ है।
त्यो चाहिँ हो। मेरो पनि त त्यस्तो सिचुएसन त्यस्तो आएको थिएन कि सिएसै गर्नलाई चाहिँ। तर मेरो चाहिँ अब मैले सक्दो नर्मल गर्छु भनेर मैले अब एक्सर्साइज सुरुदेखि नै एक्सर्साइज राम्रो गरेर आइरहेको थिएँ। एक्सर्साइज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई है।
होइन, मैले पनि एक्सर्साइज त बटरफ्लाईहरू के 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 त गरिरहेको थिएँ, युट्युबबाट हेरेर पनि गरेको थिएँ है।
गरिरहेको थिएँ।
अब बिहान बेलुका वाक पनि गरिरहेको थिएँ मम्मीसँग, सबै कुरा थियो। अब यस्तो हो क्या, त्यो हुनलाई मेरो सिएसै जुरा थियो होला, सिएसै भयो भन्छ अब चाहिँ होइन।
त्यो पनि हो, त्यो पनि हो हुन चाहिँ हो। अनि मेरो चाहिँ अब त्यही हिसाबले मेरो नर्मल भयो। अनि अब अनि तिम्रो त्यो लाइक नर्मल र सिएसमा के के फरक पायो? दुइटै एक्सपिरियन्स भयो नि त।
रहेछ जेन्युनली भित्रैबाट भन्दाखेरि त्यो पेन सहेको देख्दा एकदमै गाह्रो रहेछ।
त्यो चाहिँ हो।
म तँलाई ढोग्छु, तैँले नर्मल डेलिभरी गरेछ है, धेरै नै गाह्रो हुन्छ। सिएस त मलाई गाह्रो लागेन एकछिन जुन त्यो एन्ड
हो। कति आवर्स तैँले नर्मल चाहिँ उयो भयो, लेबरमा गयो?
मलाई 2 बजेदेखि लागेको थियो, लेबर पेन स्टार्ट भएको थियो, त्यसरी त दुखेको थिएन। एकदम छिटो छिटो फास्ट फास्ट भएको चाहिँ मेरो म 11, 10:30, 11, बिहानको 11 बजीदेखि 5 बजीसम्म चाहिँ मेरो ऱ्यापिडली छिटो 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 भएको थियो।
ऱ्यापिडली गयो।
त्यतिखेर त मलाई त म बाँच्छु जस्तो फिल आएको थिएन।
हो, मेरो जर्नी पनि त्यस्तै भएको थियो। मलाई चाहिँ 8 आवर्स भएको थियो। सुरु सुरुमा चाहिँ लाइक आउने जाने भइरहन्छ, तर तपाईँको चाहिँ लास्ट लास्टमा चाहिँ एकदम छिटो डेलिभरी हुनुको लागि चाहिँ मेरो चाहिँ ऱ्यापिडली नरोकी गइरहेको थियो कि 8 आवर्ससम्म। 4-5 घन्टा त मलाई एकदमै त्यो च्यापिरहेको थियो कि एकदमै गाह्रो भएको थियो। अनि अब नर्मलै गर्ने भएपछि त अब सहनु पऱ्यो नि होइन। अनि पेन चाहिँ लाइक कस्तो थियो, लाइक जुन हाम्रो अहिले मेन्स्ट्रुएसनको पेन भन्दा अलिक फरक लाग्यो कि लाइक सिमिलर त्यस्तो फिल भयो कि कस्तो फिल भयो?
मेन्सुरेसनको पेन भन्दा चाहिँ धेरै नै फरक हो, किनभने मलाई चाहिँ मेन्सुरेसनको पेन सबै थाहा नि त है। म एकदम त्यो मेडिसिन नखाइकन बस्न नसक्ने मान्छे, त्यस्तो साह्रो गाह्रो हुन्छ मलाई। अनि त्यसपछि त्यो पेनभन्दा एक्सट्रिम यस्तो हुन्छ कि ब्याक पनि पेट पनि एकैचोटि। मलाई त्यो टाइमभरि नि भित्रैबाट साँच्ची भने यस्तो पेन, एक्सट्रिम लेभलको पेन हुन्छ भन्ने मैले सोचेको थिइनँ क्या। एकैछिनमा के 2 सेकेन्डमा फेरि पेन भएको छ, 2 सेकेन्डमा फेरि पेन भएको छ होइन। त्यो टाइममा त बाँच्छु भन्ने त फिल आउँदै आएन कि, कतिखेर नानी निक्लि, मतलब त्यो बेबी निक्लिन्छ भन्ने मात्र दिमागमा आयो।
मैले भन्नुको मतलब चाहिँ जुन पेन त छ तिमीसँग, तिमीले फिल चाहिँ गर्यो भने लाइक त्यो पेन चाहिँ घोचेको जस्तो हुने कि लाइक समन कट फिलिङ हुने कि कस्तो फिल भयो भन्नु खोजेको के?
अब अहिले 7 मन्थ भइसक्यो, अब त्यो टाइमको एक्ज्याक्ट सबै डिटेल्स किनभने बिर्सिँदो रहेछ आफ्टर बेबी हातमा आइसकेपछि होइन।
बिर्स्यो? ओके, त्यो पनि हो। तिम्रो सिएस भयो नि त, त्यही भएर उतापट्टि त्यो फिल थियो। सिएसको चाहिँ भन न त कस्तो भएको थियो फिल भयो?
सिएसको चाहिँ यस्तो भयो, सिएसको अलिकति डर हुने चाहिँ, मतलब अलिकति गाह्रो हुने पेन भनेको चाहिँ सिर्फ त्यो इन्जेक्सन हो, त्यो एनेस्थेसिया भन्ने त्यो हल्का कि फेरि मेरो यस्तो भयो, मलाई बेथा लाग्दा लाग्दै सिएस दिएको हो नि त, त्यही भएर मैले बेथा ठ्याक्कै एकैचोटि त्यो ऊ भएपछि मलाई ऊ भयो होइन, जर्नी चाहिँ गाह्रै थियो।
ए है, कस्तो गाह्रो भएछ है जर्नी।
त्यसपछि चाहिँ मलाई यस्तो सजिलोसँग सिएस हुन्छ भने मलाई किन नर्मल डेलिभरीमा लग्यो भन्ने चाहिँ मेरो मनमा आएको थियो।
मनमा चाहिँ भयो।
मलाई सिएस चाहिँ सजिलै लाग्यो है। अब अहिले म मेरो वेट पनि धेर नभएर मैले उठ्न ओर्न सकेर पनि मलाई त्यस्तो लाग्यो हो कि त्यो टाइम चाहिँ मलाई सिएस सजिलो लाग्यो, बेस्टै लाग्यो।
हो
यसले भन्दा पनि यसलाई पनि मैले सेयर गरेको थिएँ त्यतिखेर होइन।
उसले नर्मल गाह्रो त हुन्छ भनेको थियो, तर होइन म त नर्मलै गर्ने भनेर मैले यसलाई उसँग कुरा गरेको थिएँ। अनि मलाई चाहिँ नर्मल हुँदाखेरि कस्तो भएको थियो भने अब सुरुमा चाहिँ 1-2 घन्टा चाहिँ आउने जाने, अगाडिको पेट दुख्ने, पछाडि फेरि ढाड झरेको जस्तो हुने, त्यस्तो भइरहेको थियो कि। अनि मलाई चाहिँ अगाडि भन्दा तिम्रो त्यो लेबर पेन भएको थियो नि, अगाडि दुखेको थियो कि पछाडि भएको थियो?
मेरो अगाडि पछाडि दुइटै भएको थियो।
दुइटै भइरहेको थियो। मेरो चाहिँ अगाडि पछाडि सुरुको 1-2 आवर्स त्यस्तै भइरहेको थियो, गइरहेको थियो होइन, आउने जाने आउने जाने।
यस्तो
जब राति हुँदै गयो होइन, जब टाइम बित्दै गयो, त्यसपछि चाहिँ मेरो अगाडि भन्दा मेरो पछाडि ब्याक भयो कि। कसैलाई चाहिँ ब्याक पेन हुँदो रहेछ, कसैलाई चाहिँ अगाडिको पेट दुख्ने हुँदो रहेछ कि। अनि मलाई चाहिँ अगाडिको 1-2 आवर्स चाहिँ अगाडि पछाडि नै भयो। जब टाइम बित्दै गयो नि, अनि त्यसपछि चाहिँ मेरो पछाडिको चाहिँ मेरो चाहिँ पुरै त्यो मिन्सको त के दुखाइ भनेर होइन, त्यस्तो चर्को दुख्ने हुन्छ।
त्योभन्दा एकदम धेरै दुख्छ क्या त्यो भनाइ मात्र हो।
मलाई चाहिँ हुन्छ नि लाइक समवन चाहिँ मलाई चाहिँ लाइक कट गरिरहेछ कि, त्यो पनि कट पनि केले भन्न, बन्चरो बन्चरो हुन्छ नि, लाइक बन्चरोले चाहिँ समन कटिङ मी क्या, like cut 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 गरेर होइन, लाइक मलाई चाहिँ सबै कसैले चाहिँ मलाई काटिरहेछ कि पछाडिबाट, मेरो ढाडबाट काटिरहेछ होइन, अब सास गइरहेछ होइन, पानी खाँदा पनि भइरहेको छैन, आँखाबाट आँसु झरेर सुकिसकेको छ, यस्तो पेन हुन्छ, यस्तो पेन हुन्छ अब।
त्यो तँलाई त त्यो भयो, मलाई त त्यो लास्ट टाइममा पनि, त्यो दिन पनि मलाई एकदम भमिट भएको, भमिट जे खायो त्यही भमिट हुने, बिहानदेखि नै भमिट भएको थियो मलाई, वाटर ब्रेक पनि त्यस्तै भएको भए थियो होइन।
है। अँ, उम्, उम्,
कस्तो त्यो दिनको त एक्सप्लेन नै गर्न हुन त त्यो दिन मेरो लागि एकदम ठुलो दिन हो होइन।
अँ, अँ,
मैले आफ्नो आफ्नो बेबी आफ्नो हातमा लिन पाएँ होइन, राम्रो सकुशल केही नभइकन मैले एकदम त्यो त एकदम खुसीको पार्ट भयो।
अँ, अँ, अँ,
तर सम्झिँदाखेरि त त्यो दिन बिहानको फेस त राम राम राम, म एक्सप्लेन गर्न सक्दिनँ।
है। त्यही हो, मेरो चाहिँ अब त्यही भएको हो। मलाई चाहिँ त्यस्तो फिलिङ भयो, जस्तै उसलाई पनि अब त्यस्तै भयो होला, अफकोर्स त्यो सेम सिमिलरै हुन्छ जस्तो लाग्छ मलाई, तर उसको चाहिँ अब दुइटा भएर उसलाई दुइटैको एक्सपिरियन्स छ।
बोथ अँ।
मलाई चाहिँ अब मेरो चाहिँ नर्मल भएर मलाई चाहिँ त्यस्तो फिलिङ भएको थियो, एकदमै गाह्रो त गाह्रै हुन्छ नर्मल है, अब भनेको जस्तो हुँदैन। तर तिमी चाहिँ अब लाइक जुन विकमा बोलाएको थियो नि त डक्टरले, तिम्रो चाहिँ लाइक तिमीलाई बेथा लागेर हस्पिटल गएको कि अगाडि नै वाटर ब्रेकहरू समथिङ के सिग्नल दिएर तिमी हस्पिटल भर्ना भयो?
हजुर। मलाई डक्टर अगाडि 1 विक अगाडि म डक्टरलाई भिजिट गरेर आइसकेको थिएँ।
उम्,
अब 38, 39, 40 भनेको चाहिँ जुन टाइममा पनि हुन्छ भनेर डक्टरले 38देखि चाहिँ जुन दिन पनि हुन्छ भनेर भनिसकेको थियो।
अँ, अँ, त्यो चाहिँ उम्,
अनि त्यसपछि मलाई चाहिँ म एकदम के कसरी हुन्छ त्यो आफै उ गरिरहेको थिएँ, कसरी हुन्छ, के गरी पेन स्टार्ट हुन्छ, के गरी पेन हुन्छ सबै भनेको थिएँ।
उम्,
उसले चाहिँ गाह्रो भयो भने मलाई नम्बर पनि दिइसकेको थियो, डाइरेक्ट फोन गर, गाह्रो हुने बित्तिकै कल गर आऊ भनेर।
उम्,
म घरबाटै बेथा लागेरै गएको, किन अब मलाई चाहिँ लास्ट लास्ट डेट आइसकेको थियो नि त, किन मेरो भइरहेन भनेर मम्मीहरू पनि टेन्सन लिइरहेको थियो।
उम्, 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 अँ, त्यही है।
अब 4 डेज मात्र बाँकी थियो नि त 40 कम्प्लिट हुनको लागि। अनि मलाई अब वाटर ब्रेक भएरै म गएको।
ए, मेरो चाहिँ कस्तो भयो नि, मेरो चाहिँ म त नर्मलै थिएँ, म 9 मन्थसम्म लाइक है, म त अफिसै पनि गइरहेको थिएँ, म त एक्टिभै थिएँ, हिँड्न ओर्न यताउता पनि त्यस्तो प्रब्लम भइरहेको थिएन। अनि अब चेकअप गर्न जाने बेलामा चाहिँ मेरो चाहिँ वाटर ब्रेक भएछ भन्ने थाहा भयो आफ्टर चेक। अनि डक्टरले चाहिँ अब तपाईँ भर्ना हुनुपर्छ भन्ने भएको थियो। मलाई चाहिँ 2 विक्सपछि बोलाएको थियो कि, विक्स विक्स सरी विक्स पछि बोलाएको थियो, 1 विक्सपछि बोलाएको थियो। अराउन्ड मेरै बर्थडेतिरै पर्थ्यो कि मेरो बच्चा चाहिँ जन्मिने त्यो डेट त्यस्तो थियो क्या, तर अलिकति अगाडि नै भयो आफ्टर चेक चाहिँ। अनि भर्ना हुनुपर्छ भने अनि हुन्छ भनेर अनि त्यत्तिकै मलाई चाहिँ औषधि चलाएर अनि बेथा लगाएर अनि मेरो चाहिँ आफ्टर बर्थ भएको, त्यही हो।
भयो अब
तँलाई चाहिँ कस्तो भएको थियो तिमीलाई चाहिँ है?
खुसी लागेको थियो मलाई। मैले के भनेको थिएँ भने मेरो हस्बेन्डको रियाक्सन भिडियो बनाइदिनु न मलाई, आफूभन्दा मेरो हस्बेन्डको रियाक्सन हेर्न मन लागेको थियो कि, किन मेरो के अरे बुढालाई चाहिँ बिलिभ लागिरहेको थिएन, आफै यो पेटबाट पनि बच्चा निक्लिन्छ त्यस्तो टाइपको थियो नि त भनेको थिएँ।
ए अँ अँ
तर त्यो मैले मिस गरेँ, म भित्र बेडमा थिएँ, मैले हेर्न पाइनँ होइन।
उम्,
तर भित्र आएर भन्दाखेरि चाहिँ फर्स्टमा हातमा लिएर रुनु भयो भन्छन् थियो।
उम्। मलाई चाहिँ त्यस्तो मेरो माइन्डमा चाहिँ के थियो भने ओहो मेरो बच्चा आउँछ होइन, कहिले आउने, लाइक घरमा कहिले आउने, कस्तो रमाइलो हुन्छ होला भने मेरो माइन्ड मेकअपै त्यस्तै कुरा मात्रै गइरहेको थियो क्या। अनि कहिले आएर समात्नु होला मेरो बच्चालाई जस्तो हुन्थ्यो कि मलाई चाहिँ।
हो, मलाई पनि त्यस्तो चाहिँ लागेको थियो।
अनि जब पायो, जब बच्चा देख्यो, जुन त्यो पेन हुन्छ नि, त्यो पेन सबै त्यो सबै पेनहरू नै बिर्सिने क्या, लाइक एकछिन त्यो लाइक सबै कुरै बिर्सिन्छ क्या हामीले।
पेन पछिको हो, सबै बिर्सिन्छ।
अनि बच्चालाई देख्दा त्यो खुसी, त्यो पल नै छुट्टै हुन्छ क्या। चाहिँ के गर्दो रहेछ भने धेरै रिसर्च गर्ने क्या, केही सिम्टम्सहरू देख्ने बित्तिकै केही अब बढी त अब मान्छेहरू बोय हो कि गर्लतिरै जान्छ होइन, हाम्रो हाम्रो नेचरै त्यस्तै छ नि त। अनि मैले चाहिँ कहिले पनि त्यो ट्राई गरिनँ कि मलाई केही सिम्टम्स अब यो दुई महिनाको जर्नीमा के हुन्छ, 3 महिनाको जर्नीमा के हुन्छ, डक्टरहरूले दिइरहेको हुन्छ सजेसन। मैले चाहिँ नेभर रिसर्च के त्यस्तो कुराहरू। मेरो चाहिँ जसरी गइरहेछ नि स्मुथली त्यसरी नै गइ दिइरहेको छु क्या। केही कुराले मलाई चाहिँ अब ओ यो 2 महिनाको जर्नीमा चाहिँ मलाई यस्तो हुन्छ है, अब 2 महिनाको जर्नीमा चाहिँ मलाई भमिट आउँदो रहेछ है, अब 3 महिनाको जर्नीमा चाहिँ झन् मलाई गाह्रो हुँदो रहेछ भनेर मैले चाहिँ माइन्ड मेकअपै गरिनँ कि। किनभने त्यो त्यस्तो जति हामीले रिसर्च गरेर माइन्ड मेकअपमा त्यो एउटा डर डर पैदा गर्छ जस्तो लाग्छ कि त्यो कुराले चाहिँ।
हो।
त्यही भएर मैले चाहिँ नेभर रिसर्च, मैले चाहिँ कहिले पनि त्यो रिसर्च गरिनँ हुन्छ नि, अब मलाई 2 महिनामा यस्तो हुन्छ, अब मलाई 3 महिनामा यस्तो हुन्छ भने मैले चाहिँ नेभर रिसर्च त्यस्तो कुराहरू, किनभने सोसियल मिडिया यस्तो छ नि त।
मैले पनि गरेँ।
अनि त्यो छ न त छ, युट्युब छ, टिकटकतिर सबैतिर दिइरहेको हुन्छ। मैले चाहिँ नेभर रिसर्च, मैले रिसर्च गरेको भनेको चाहिँ त्यो बेबीको हार्ट हो के हो भनेर, नभए अरू कुरा मैले त्यो रिसर्चै गरिनँ होइन। गर्नु राम्रो हो, तर म चाहिँ के भन्छु नि, नगर्दै ठिक हुन्छ। अब ओभरै प्रब्लम आयो भने त हामी रिसर्च डक्टरकोमै जानु बेटर हो होइन। तर केही कुरा चाहिँ अब तिमी जर्नीमा छौ भने त्यो रिसर्च गर्नुभन्दा इन्जोय गर्नुपर्छ जस्तो लाग्छ कि, किनभने अब 2 मन्थ्समा 3 मन्थ्समा केही प्रब्लम आउँदैछ भने त्यो मान्छेले चाहिँ अगाडि नै उसलाई होस् नहोस् के अरे अगाडि नै एउटा ऊ छ नि, के अरे यसले खाओस् नखाओस् त्यो भित्री आत्माले खान्छ टाइपको त्यो एउटा कस्तो त्यो कमेडी छ नि, त्यो मलाई ठ्याक्कै आएन क्या मुखमा होइन। त्यो के भन्छ, खाओस् नखाओस् जङ्गलले खाइसक्यो भने जस्तो कि हो, त्यस्तो हुन्छ कि प्रेग्नेन्सी जर्नीमा।
मनको बाघले खाओस् नखाओस् होइन, उसको जङ्गलको के को बाघले खाने भने
त्यही भएर मैले चाहिँ नेभर रिसर्च, म रिसर्च पनि इन्जोय गर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
इन्जोय गर।
अब मलाई यो हुन्छ यो हुन्छ भनेर रिसर्च गऱ्यो भने गर्छ कि स्मुथली गर्छ क्या।
त्यो भनेको एउटा फेज हो, त्यो फेज होइन कट्छ क्या एकदम मजाले।
जब तपाईँले रिसर्च गर्न थाल्छ नि तपाईँलाई त्यो कुराले तपाईँलाई भित्रै खान्छ कि ओहो मलाई यस्तो हुन्छ क्या हो भनेर डर हुन्छ क्या, झन् डर हुन्छ।
हो।
इन्जोय गर्ने बेलामा झन् डर हुन्छ क्या। यो प्रेग्नेन्सी जर्नी चाहिँ इन्जोय गर्नुपर्छ जस्तो लाग्छ।
डिफिकल्ट टाइम पनि आउँछ।
डिफिकल्ट आउँछ तर त्यो ट्याकल हुँदै जान्छ क्या।
त्यो यस्तो म पनि एकदमै नर्भस थिएँ, मलाई बेबी त्यो डेलिभरी डेटदेखि नै म डराएको थिएँ। मलाई कति सबैले मोटिभेट गरिसिन्थ्यो। अनि अहिले म अब 6 मन्थ होइन 7 मन्थ प्लस भइसक्यो मेरो नानी। अब अहिले मलाई के लाग्छ भने त्यो भनेको एउटा डिफिकल्ट टाइम रहेछ, पास हुँदो रहेछ।
हुन्छ त्यो।
अब त्यो 1 मन्थ पनि गाह्रो भएको त्यो आफै ठिक हुँदै हुँदै जाँदो रहेछ, त्यसलाई धेरै तनाव लिएर टेन्सन लिनु हुँदैन रहेछ जस्तो लाग्यो मलाई।
हो त्यो। हो मलाई पनि अरूको कुरा एउटा त सुन्नुहुन्न, किनभने उसलाई भएको प्रब्लम मलाई नहुन सक्छ, तर उसको प्रब्लम चाहिँ मलाई नै हुन्छ भनेर मैले मनमा चाहिँ त्यो लिनु चाहिँ राम्रो हो जस्तो लाग्छ।
र मलाई हो।
उसको बडीको फिचर्सहरू नै अर्कै गरी चलिरहेको हुन्छ, मेरो अर्कै गरी चलिरहेको हुन्छ, एउटै सिम्टम हुन्छ भन्ने हुँदैन क्या। तपाईँलाई स्मुथली जान सक्छ। मेरो जस्तै मेरो बिगिनिङदेखि मेरो लास्टसम्म स्मुथली नै गएको हो। त्यही एउटा ग्यास्ट्रिकको प्रब्लमले मलाई चाहिँ अलिक गाह्रो गरेको, उसलाई 3 मन्थ्स मात्र प्रब्लम भयो होइन, त्यसपछि स्मुथली गएको। अब अर्को मान्छेलाई अर्कै हुनसक्छ, अर्को मान्छेलाई अर्कै हुनसक्छ, त्यही भएर सबैजनाको बडी अनुसार फरक फरक हुँदो रहेछ भन्ने हामीले चाहिँ हामी दुईजनामा त्यो सिम्टम्स देख्यौँ होइन। अनि त्यही कुरा चाहिँ हामीले आज एक्सपिरियन्स सेयर गरेको।
हो।
I don't
तपाईँहरूलाई कस्तो लाग्यो यो हाम्रो भिडियो? तपाईँहरूलाई एकदम धेरै इन्फर्मेसन जाओस् है, भर्खर भर्खर नयाँ प्रेग्नेन्ट भएको मामुहरूलाई होइन।
इन्फर्मेसन हुनसक्छ होइन नममलाई। अनि
अनि एकदम हो मोटिभेट हुनु होइन, पोजिटिभ कुरा हेर्नु, बरु टिभी हेरेर आफूलाई इन्जोय गर्नु, बरु आउटिङ पनि जानु बेला बेलामा।
हो, पोजिटिभ कुरा रिसर्च गर्नुपर्छ। जस्तै अनि अर्को एउटा कुरा भनेको चाहिँ तपाईँ डक्टर भेट्न जाँदै हुनुहुन्छ भने चाहिँ यो चाहिँ मैले गरिनँ होइन, मेरो दिदीले पनि मलाई सिकाउनु भएको थियो, तिमी डक्टर भेट्न जाँदैछौ भने आज तिम्रो के को चेकअप छ त होइन, त्यो चाहिँ रिसर्च गर्नुपर्ने रहेछ कि, न कि यो मन्थमा चाहिँ के प्रब्लम हुन्छ त मलाई भनेर त्यस्तो कुरा ध्यान दिने होइन रहेछ कि, जे नै होस् त्यो ट्याकल हुँदै जान्छ क्या।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ मैले चाहिँ गरेको थिएँ। अनि यस्तो पनि हो, डक्टर भिजिट गर्न गइरहनु भएको भने नि आफ्नो प्रब्लमहरू आफूलाई गाह्रो एकदम मजाले सेयर गर्नु कि डक्टरले त्यही अनुसार तपाईँलाई भन्नुहुन्छ होइन।
त्यो चाहिँ सेयर गर्ने। जुन चाहिँ मैले चाहिँ गरिनँ, त्यो चाहिँ एउटा मिस्टेक के गरेँ भने मलाई केही प्रब्लम भएन अनि मैले केही सेयर पनि गरिनँ डक्टरसँग। डक्टरले चाहिँ तपाईँ यो विकमा हुनु, अब तपाईँ यो विकमा त्यसरी नै गयो होइन, अनि जाने आउने जाने। तर एउटा के कुरा चाहिँ हामीले मिस गऱ्यौँ भने जुन कुरा चेकअप गर्न जाँदैछौँ त्यो कुराको नलेज चाहिँ तपाईँसँग हुनुपर्छ है। अब तपाईँको त्यो कसरी अल्ट्रासाउन्ड कसरी गरिरहेछ, डक्टरले कसरी रिपोर्ट हेरिरहेछ होइन, के के प्रब्लम देखाएको छ, रिपोर्टमा प्रब्लम छ कि छैन भनेर त्यो चाहिँ रिसर्च गर्नुपर्ने रहेछ क्या।
हो।
हामीले रिसर्च भन्दा चाहिँ त्यो अबको अल्ट्रासाउन्डमा के को अल्ट्रासाउन्डको हामीले के गर्न जाँदैछौँ त, कस्तो हुन्छ त त्यो भनेर, अनि डक्टरलाई कसरी हामीले सोध्ने हो त, त्यो चाहिँ एउटा चाहिँ तपाईँले माइन्ड मेकअप गर्नुपर्ने रहेछ।
हो।
त्यो चाहिँ हामीले म I think मैले चाहिँ गरिनँ जस्तो लाग्यो होइन। तर म सजेस्ट गर्दा चाहिँ जति पनि मेरो भ्युवर्सहरूले हेरिरहनु भएको छ त्यो कुरा चाहिँ तपाईँले माइन्ड मेकअप गर्नुहोस् कि तपाईँ के रिसर्च, तपाईँ के को लागि जाँदै हुनुहुन्छ, अब कुन तपाईँको अल्ट्रासाउन्ड छ, तपाईँको के चेकअप छ, त्यो चाहिँ तपाईँले गुगलमा या च्याट जिपिटी, अहिले त च्याट जिपीको जमाना सबै भनिदिइहाल्छ है, तपाईँले टाइप गरेर सोध्न सक्नुहुन्छ अनि तपाईँले त्यही अनुसार गएर डक्टरलाई कन्सल्ट गर्न सक्नुहुन्छ होइन।
च्याट जिपिटी।
अनि के प्रब्लम भइरहेछ तपाईँले भन्न सक्नुहुन्छ, बोल्नुपर्ने रहेछ है। हामी चाहिँ अब लाइक अब मलाई केही प्रब्लम भएन जाने त्यस्तो सोध्दैन नि त हामी।
ऊ चाहिँ पहिलादेखि नबोल्ने टाइपको हो, म चाहिँ एकदम बोल्ने, पहिलादेखि म बोल्ने नेचरको मान्छे हो होइन।
हो, उसले चाहिँ सोध्यो भन्थ्यो, मैले उसलाईसँग सोधेको थिएँ, सोध्नु पर्ने रहेछ डक्टरलाई।
मैले चाहिँ डक्टरलाई फर्स्टदेखि लास्टसम्मै सबै सोध्थेँ। इभन मेरो हस्बेन्डले सोधिसिन्थ्यो, हस्बेन्डले यो के हो यो के हो भनिसिन्थ्यो कि हाम्रो चाहिँ। अनि एकदम अन्डरस्ट्यान्डिङ चाहिँ आफ्नो पार्टनरसँग राम्रोसँग राख्ने आफ्नो होइन, यो टाइम तिमीलाई चाहिने भनेको आफ्नै पार्टनर हो, हेल्प गर्ने तिमीलाई आफ्नै पार्टनरले हो होइन। मस्त खाऊ, इन्जोय गर होइन, केही तनाव नल्याऊ डेलिभरीको, त्यो भनेको एक दिनको कुरा हो, आफै होइन कट्छ।
अब त्यही हो गाइस। त्यही हो। अनि मेरो चाहिँ अब त्यही हो, त्यो चाहिँ एउटा अब माइन्ड मेकअप चाहिँ भएन। अब उयो त थियो, दिदीले मलाई भन्नु त भएको थियो, मैले चाहिँ त्यस्तो कुरामा ध्यान दिइनँ क्या, ए त्यस्तो चाहिँ हामीले गर्नुपर्ने रहेछ भन्ने चाहिँ भयो। हुन त मलाई एउटा चाहिँ के भने अब प्रब्लम धेरै नै भएको भए चाहिँ हामीले सोध्थ्यौँ होला नि त, अब हामीलाई प्रब्लम भएन, स्मुथली गइरहेको थियो।
प्रब्लम होइन, क्युरियोसिटी एउटा केही कुरामा राख्नुपर्छ क्या, अब यो के हो त्यो के हो भनेर सोध्नु चाहिँ पर्छ।
त्यही त, त्यही भएर स्मुथली गएको कारणले पनि हामीले चाहिँ त्यति धेरै सोध्नु परेन कि डक्टरलाई मेरो प्रब्लम यो छ त्यो छ भनेर।
तर चेकअपको बारेमा सोधेको राम्रो।
अब चेकअपको बारेमा आफूले केही भएको छैन भने पनि रिपोर्टहरू चाहिँ कस्तो आइरहेछ त्यो चाहिँ सोध्नुपर्ने रहेछ क्या। अनि तपाईँ बोल्नु भएन भने चाहिँ फेरि डक्टरले पनि केही तपाईँलाई भन्दैन रहेछ क्या। त्यही भएर यो चाहिँ लर्न गऱ्यो मैले चाहिँ यो प्रेग्नेन्सी जर्नीमा हाम्रो चाहिँ अब त्यही एउटा ऊ भयो होइन।
भन्दैन हो।
त्यही हो गाइस, अब त्यही त हो नि होइन।
Hope you guys like our video होइन।
त्यही हो, लङ भयो होला, अब यसलाई सर्ट टर्म बनाएर म बनाउँछु। अलिकति लामै बोल्यो होला हामी दुईजनाले एक्सपिरियन्स। अब त्यही हो गाइस, सिम्टम्सहरू हाम्रो यस्तै छ। अब हाम्रै सिम्टम्स चाहिँ तपाईँसँग हुन्छ भन्ने हुँदै हुँदैन होइन, सबैको फरक हुन्छ। अब मलाई पछि मेरो यही सिम्टम्सले पनि त मेरो गर्ल पनि त हुनसक्छ, उसको यही सिम्टम्सले पनि त बोय हुनसक्छ।
मेरो बोय हुनसक्छ।
यो बडीमा डिपेन्ड हुने हो, त्यही भएर
गर्ल बोयको पछि नलाग्नु होइन, बेबी हेल्दी जन्मियोस् होइन।
इम्पोर्टेन्ट, वक गर्नुपर्छ। मैले चाहिँ आफ्टर 3 मन्थ्स पछि चाहिँ मैले चाहिँ कन्टिन्यू एक्सर्साइज चाहिँ गरेको हो। अफकोर्स उसले पनि गर्यो होइन। अब गर्दा गर्दै पनि त कतिको चाहिँ अब सिएसमा जाने हुन्छ होइन। अनि अब त्यही हो, सब एक्सर्साइज गर्नु, खानपिन राम्रो गरेर नर्मल गर्नु भन्छु होइन। अब उसको हिसाबमा चाहिँ अब उसले अघि भनिहाल्यो सिएस उसलाई चाहिँ सजिलो भयो भनेर। उसले दुइटै उसलाई चाहिँ एक्सपिरियन्स भएर अब उसलाई चाहिँ अब सिएस ठिक लाग्यो र मलाई चाहिँ अब मेरो चाहिँ नर्मल गएको कारण नै मलाई चाहिँ नर्मल बेटर भयो। त्यही हो गाइज, I hope you guys तपाईँलाई हेल्प गर्ने छ। अब तपाईँले हेरिराख्नु भएको छ भने अफकोर्स होइन। Thank you for watching. अब यसरी नै अरू video
Keep loving, keep supporting है।
And thank you for watching. यहाँसम्म हेरिदिनु भएकोमा do not forget to like, share and subscribe my YouTube channel. Love you, bye bye.